सत्तारूढ नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निकालेको छ। पार्टी हित विपरीत सार्वजनिक अभिव्यक्ति दिँदै आएको आरोपमा स्पष्टीकरण सोधिएका उनले जवाफ नदिएपछि आज बसेको सचिवालय बैठकले पार्टी सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको हो। स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई पनि 6-6 महिनाका निम्ति निलम्बन गरिएको छ। गत 24 असोजमा बसेको एमाले सचिवालय बैठकले व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गासहित 1 अर्ब बराबरको केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णय गरेको थियो। उक्त निर्णयप्रति पाण्डे र तिम्सिनाले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका थिए। पूर्व उपाध्यक्ष रावललाई भने पार्टीको निर्णयप्रति लामो समयदेखि फरक मत राख्दै आएकाले सधैँको लागि निलम्बन गरिएको एमाले जनाएको छ।